मलाई यो टोलको खाली ठाउँहरू फोहोर व्यवस्थापनको लागि चाहियो।
हेर्नुहोस् मेयर साहब, यो ठाउँमा फोहोर व्यवस्थापनको लागि खाली ठाउँ छ। म गाउँ वरिपरिको मान्छेहरूसँग सल्लाह गरेर फोहोर व्यवस्थापन गर्ने ठाउँ म मिलाउन सक्छु। मिलाउने जिम्मा मेरो भयो, तपाईँ ढुक्क हुनुहोस्।
म ढुक्क भएँ। भोलिदेखि हाम्रो काम योजना सुरु हुनेछ। यसमा कुनै बाधा अडचन चाहिँ आउनु भएन। हस्।
3, 2, 1.
ल गाउँले हो, सदरमुकामबाट फोहोर आउँदैछ। यिनीहरूलाई तल गर्नु चाहिँ सबैजना एक ठाउँमा गाउँलेहरू जम्मा हुनु पर्यो। हाम्रो गाउँको युवाहरूलाई छोरी समेत दिन छाडिसक्यो हाम्रो यो गाउँको दुर्गन्धले। आउनुहोस्, तिनीहरूलाई हामी अब ठिक पार्न हामी एकजुट हुनुपर्छ। आउनुहोस्।
यिनलाई लात्ता काराहरूले किन यस्तो फोहोर गरेका हुन् साँच्चै न? मर्छन् क्या राक्षसहरू? के गरेर यहाँ यस्तो फोहोर गरेका हुन् साँच्चै न? यहाँ यसरी नगरपालिकाभित्र यस्तो फोहोर गर्न पाइन्छ? यो खा गर्ने लात्ता काराहरू वर्षौटीहरू कहाँबाट आएका हुन् यस्तरी? यस्तो फोहोर गर्न पाइन्छ? के तारी आएका हो राक्षस हो? के गरेर यस्तो फोहोर गरेको? किन
ओ एकछिन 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 एकछिन,
यस्तो फोहोर गर्ने राक्षस?
हजुरहरू झगडा नगर्नुहोस्, ढुङ्गा नहानिदिनुहोस्, शान्तिपूर्वक छलफल गरौँ।
हजुरहरूको समस्या चाहिँ के हो? झै झगडा भइरहेको छ, कारण चाहिँ तपाईँहरूको के हो? समस्या हजुरहरूको के हो?
हाम्रो यो गाउँठाउँमा तपाईँहरूले सबै नगरपालिका सबै फोहोरहरू ल्याएर हाम्रो यो गाउँठाउँमा फ्याँक्नु भएको छ, फोहोर फ्याँक्नु भएको छ। कति रोगहरू लागिरहेछ, कति प्रदूषित भइरहेको छ, तपाईँहरूले हाम्रो समस्याहरू बुझ्नु पर्दैन। ठाउँमा यस्तो फोहोर भएको कारणले हाम्रो छोरीबेटीहरू पनि बिक्न गाह्रो भइसकेको छ। यसो कुरा गर्दा पनि यो फोहोर ठाउँको यस्तो प्रदूषित ठाउँको छोराछोरी केटाकेटी ल्याउनु हुन्न, कसले बुझ्दैन हाम्रो समस्याको कुरा।